पञ्चायतकालको कालो धनलाई सेतो बनाउन खोलिएको पत्रिका हो। अनुसन्धान नै गर्नुहुन्न भनेर भन्ने कोण अघि मैले भनिहालेँ, त्यो जङ्गली सोच हो, सभ्य समाजमा त्यस्तो हुँदैन। अहिले यी पत्रिकाहरूको ऐक्यबद्धता देख्नुभयो नि तपाईँले, हो यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका हो नेपालको।
सबैले एउटै लेख्यो, एउटै छाप्यो, हेर्नुहोस् त।
एउटै मिडिया हाउसले रेडियो पनि चलाउने, टेलिभिजन पनि चलाउने, अनलाइन पनि चलाउने, पत्रिका पनि चलाउने, इङ्ग्लिस पनि चलाउने। कैलाश सिरोहियाको सवालमा उठेको चाहिँ नागरिकताको विषयमा अनुसन्धानै हुनुहुन्न भन्ने कोणबाट जुन देखियो, यो कुरा सर्वथा चाहिँ तपाईँको जङ्गली, अराजनीतिक र उपमानवहरूले गर्ने व्यवहार हो।
योभन्दा अगाडि पनि हरेक अन्तर्वार्तामा काहीँ न काहीँ तपाईँले कान्तिपुरको बारेमा चस्स छोइहाल्नुहुन्थ्यो। यो अझ ब्ल्याकमेलिङ भन्ने शब्द ल्याउनुहुन्थ्यो। के हो त्यस्तो? कान्तिपुरले के ब्ल्याकमेलिङ गर्छ? एकजना पक्राउ पर्दा सिङ्गो राजनीतिक घटनाक्रमले त्यो देखेको परिस्थितिलाई केही प्रश्नहरू गर्छु। कैलाश सिरोहिया जसरी पक्राउ परे, काङ्ग्रेस यसरी लाग्यो कि मानव बालकृष्ण खाँडभन्दा पनि ठुलो कैलाश सिरोहिया हो भन्ने खालको तरिकाले यो के भएको हो? खास किन त्यति धेरै आत्तिरहेछ काङ्ग्रेस?
किन पहिलो कुरा त अनुसन्धान जसको हकमा पनि हुनपर्छ। प्रश्न उठेपछि अनुसन्धान नै हुनुहुँदैन कसैको सवालमा कसैले भन्छ भने कुनै लेपन लगाएर, कुनै पर्दा लगाएर त्यो सभ्यता विरुद्धको एउटा परिचायक हो। र मानवीय सभ्यतामा, सभ्य समाजमा जति झन् ससाना विषयहरू आउँछन् त्यसमा पनि खोज गर्ने, अनुसन्धान गर्ने, त्यसमा पनि क्ल्यारिटी समाजका सामु राखिदिने पद्धतिको संस्कारको विकास भएको हुन्छ सभ्य समाजमा। असभ्यता, जङ्गली बर्बरता, निरङ्कुशता को पक्षपोषक भएको समाजमा त्यस्तो सोच भएका व्यक्तिहरूको सङ्गठनमा चाहिँ अनुसन्धान गर्नुपर्ने प्रश्न उठिसकेपछि अनुसन्धानै गर्नुहुन्न भनेर भन्नेहरूको भिड सुरु हुन्छ। त्यो असभ्यता हो। यो असभ्यता पटक पटक देखिने गरेको छ र यो पटक कैलाश सिरोहियाको सवालमा उठेको चाहिँ नागरिकताको विषयमा अनुसन्धानै हुनुहुन्न भन्ने कोणबाट जुन देखियो, यो कुरा सर्वथा चाहिँ तपाईँको जङ्गली, अराजनीतिक र उपमानवहरूले गर्ने व्यवहार हो। यसले एउटा शोषक सत्ता, एउटा विदेशी दलाल सत्ता चाहिँ त्यो मिडियाको सत्ता, किनकि सत्ता राजकीय सत्ता मात्रै हुँदैन, सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ, सत्ता सङ्गीतको पनि हुन्छ।
हो, सङ्गीतको पनि हुन्छ,
सत्ताको धुरी सत्ता भनेको चेतन सत्ता हुन्छ। त्यो चेतनाको सत्ताबाट अभिभूत हुनेहरूले सबै खालका अनुसन्धानहरूबाट जनसामान्यका लागि वास्तविकता के थियो भन्ने प्रष्टता स्थापित होस् भन्ने चाहन्छन्।
तर यस्तो घुम्यो यो केस, मैले जोडिहालेँ, घटना एउटा छ, प्रसङ्ग अर्को आइदियो।
अहिले
तपाईँलाई के लाग्छ, यो घटना यसरी मोडिनु ठिक थियो?
घटना यसरी मोडियो भनेर आएको छ। त्यो कसरी आएको छ भने नागरिकतामा उहाँको समस्याहरू देखिए,
हो
त्यसमा छानबिन अहिलेको गृहमन्त्रीले गर्दा गृहमन्त्रीको विरुद्धमा कान्तिपुरमा आइरहेका समाचारहरू, it was though not only on Kantipur was published, होइन, अरूतिर पनि थिए, तर अलि तपाईँको मेनस्ट्रिमिङ गर्ने हिसाबले उसले गर्यो भनेर कान्तिपुरको साहुजी कैलाश सिरोहियाले त्यो रोक्न चाहनु भएको भए रोक्न सक्नुहुन्थ्यो।
हो
उहाँलाई यो विषयमा मुद्दा चलाएर नरोकेको कुरामा दुःख दिन खोजेको भन्ने हिसाबले एउटा आयो अभिव्यक्ति, एक खालको, यसलाई म विश्लेषण भन्दिनँ, होइन, अभिव्यक्ति यो खालको आयो
हो हो, अभिव्यक्ति भनौँ। उनीहरूले विश्लेषणात्मक अभिव्यक्ति भनेका छन्, तपाईँले यसले विश्लेषण मान्नु भएन।
हो सामान्य, होइन। अर्को कस्तो आयो भने तपाईँको यो सन्दर्भ पूर्व कान्तिपुरले पनि एक समय चाहिँ रवि लामिछाने लगायतलाई जो वास्तवमा वैकल्पिक थिएन तिनलाई वैकल्पिक भनेर उचालिरह्यो धेरै चाहिँ तपाईँको हिरो बनायो र यिनीहरू एक आपसमा सहकार्य नै गर्ने गर्थे र केही कुराहरू बिचमा मिल्न आएनन् भन्ने अर्को खालका अभिव्यक्तिहरू आए।
हिरो बनाएकै हो नि,
तर जम्मामा के हो भने अनुसन्धान गर्नुपर्ने विषय आइसकेपछि अनुसन्धान नै गर्नुहुन्न भनेर भन्ने कोण अघि मैले भनिहालेँ, त्यो जङ्गली सोच हो, सभ्य समाजमा त्यस्तो हुँदैन। र देखिएको फेरि के छ भने उहाँ विरुद्ध समाचारहरू कान्तिपुरमा नआओस् भन्ने चाहना रवि लामिछानेज्यूको, उहाँले रोक्न चाहनुभएको भए रोक्न सक्नुहुन्थ्यो, कान्तिपुरमा आउने थिएन। त्यो निरन्तर आएको भएको हुनाले त्यसको रिस उहाँले फेर्नुभयो र अघिल्लो पटक राजीनामा दिँदा पनि उहाँले कान्तिपुरको विरुद्धमा बोल्नु भएकै हो।
कैलाशको छोराकै कुरा बाहिर ल्याउनु भयो नि,
हो हो। र कैलाशको छोराको विषयमा भएको जति प्रमाण थियो त्यो रवि लामिछानेज्यूसँग गोजीमै थियो, अझै पनि छ।
अझै पनि छ नि, अब त गृहमन्त्री हुनुहुन्छ झन्।
तर हो यो प्रमाण अहिले जो हो त्यो त्यति बेला पनि थियो, तर उहाँले त्यति बेला त्यो प्रमाण राखेर पनि चुप लागेर बस्नुभएको चाहिँ हुँदै हो। यो त तपाईँको पारिस्थितिक प्रमाणहरू सर्कमस्टान्सनल एभिडेन्सेसहरूले इस्टाब्लिसै गरेको छ।
हो,
त्यसो भएको हुनाले उहाँले त्यही समयमा यो एक्सन लिनु भएन वा उहाँले त्यो बेलामा ती प्रमाणहरू जति कैलाश सिरुवाको छोराको लगायतका एक्सिडेन्टहरूका सार्वजनिक गर्नुपर्ने बेलामा गर्नु भएन, राजीनामा दिने बेलामा गर्नुभयो भन्ने अर्को मान्छेहरूको बुझाइ जुन छ यसभित्र उहाँले पनि साँचेर राख्नु भएको रहेछ र कान्तिपुरले पनि कतिपय कुराहरू चाहिँ साँचेरै राखेको रहेछ।
ठिक छ।
उहाँका विषयमा बोलिहाल्नुपर्ने लेखिहाल्नुपर्ने कुरा त पहिल्यै उसलाई थाहा रहेछ नि, उसले पनि
जुन अदालत प्रहरीले भन्दा अगाडि उसलाई थाहा छ नि
उसलाई थाहा छ, तर कान्तिपुरले पनि त्यो कुरा बोकेरै राखी छोडेको थियो। अब यसरी हेर्दा जनसामान्यका दृष्टिले चाहिँ के देखिन्छ भने सोझो हेरौँ न, एकजना मान्छे दुईटा पासपोर्टको विषयमा विवादित, अर्को मान्छे नागरिकतामा विवादित, होइन?
नागरिकताको विवाद।
यी विवादितहरूले दुवैका दुवै तथ्यहरू राखेर बसेका छन्। समयमा सार्वजनिक गर्न चाहँदा सक्ने थिए, गरेनन्, अनि पछि गर्दै आउँदा यिनीहरूमा भागभन्डा मिलेको छैन भन्ने कुरो चाहिँ जनसाधारणले बुझ्छन्।
तर म एउटा कुरा, हजुर हजुर,
तर पछाडि फेरि जोड्छु, भागभन्डा मिलोस् नमिलोस् यो सबै सामान्य जनताको आँखाबाट हेर्दाखेरि नमिले नमिलोस् मिले मिलोस् मतलब छैन, तर जति बेला जे कुरो गलत देखिन्छ त्यसको विरुद्ध पक्राउ गर्नुपर्छ, हिरासतमा राख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, क्लिन चिट भयो भने छोड्नुपर्छ, होइन र?
हो, यो जे भएको छ त्यो हुनुपर्छ। अब म
हुन किन पर्दैन? उहाँलाई छोड्ने भन्ने कुरा हुन्छ?
एकैछिनलाई रवि लामिछानेको पासपोर्ट पनि भुलिदिउँ, नागरिकता पनि भुलिदिउँ। रवि लामिछानेको यो कदम कस्तो हो? यहाँबाट हेरौँ।
होइन, यो कदमको सवालमा त अघि मैले भनिनँ, सबै थोक बिर्सेर, सबै थोक बिर्सेर जति बेला जे कुरोको अनुसन्धान गर्नुपर्ने हुन्छ त्यसको गर्नै पर्छ, गर्नै पर्छ।
हजुर, गर्नै पर्यो होइन,
मैले पहिला भनेको होइन, रवि लामिछानेज्यूको सवालमा जति बेला तपाईँको जाहेरी पर्यो, शालिग्राम पुडासैनीको सवालमा अनुसन्धान चाहिँ गर्नुपर्छ है, अनुसन्धानपछि क्लिन चिट पाउनु भयो त्यसपछि बोल्न मिलेन।
छुट्टै कुरा हो।
अनुसन्धान भनेको कुरो चाहिँ सभ्य समाजमा प्रश्न उठेपछि गर्नुपर्छ। यसैले अहिले रवि लामिछानेले पक्राउ गर्ने कुरा, अनुसन्धान गर्ने कुरालाई कसैले रोक्छ भने त्यो कानुनी शासनको विरुद्ध हुन्छ, त्यो सभ्य मान्छे मानिँदैन।
तर हेर्नुहोस् त, काङ्ग्रेसको चाहिँ बैठक बस्न गयो जुन रूपमा के अरे कैलाश सिरुवाको कार्यालयमा काङ्ग्रेसले संसदमा अवरुद्ध गरेर यता गएर चाहिँ बैठक राख्यो, कसरी हुन्छ कैलाशलाई बचाउनुपर्छ भनेर। अहिले पनि उनीहरूको मुद्दा के छ, रवि लामिछानेले यो गलत गरे, अब राजीनामा माग्नुपर्छ भनेर। इभन उनीहरूले योभन्दा अगाडि आफ्नै पार्टीका पूर्व गृहमन्त्री जुन रूपमा प्रहरी हिरासतमा पुगे भनौँ न, उनको विषयमा कहिले बोल्न सकेनन्।
हो,
त्योभन्दा बढी यति बेला कैलाशको पक्षमा बोलिरहेछन्। यो के होला, के जस्तो लाग्छ?
होइन, त्यो आफैमा एउटा पार्टीको भ्रातृ सङ्गठन हो, होइन, थियो कान्तिपुर
कान्तिपुर पार्टीको भातृ सङ्गठन।
र पञ्चायतकालको कालो धनलाई सेतो बनाउन खोलिएको पत्रिका हो। यसको बारेमा मैले अहिले होइन 50 सालमै लेखेको छु, उति बेलै बोलेको छु। त्यति बेलाका शासक प्रशासक जनविरोधी होइन हरूले चाहिँ गलत ढङ्गले कमाएको पैसाबाट खुलेको कान्तिपुरले विदेशीका लागि नेपालमा प्रवेश बिन्दु सुरु गरिदिएको हो।
ऊ मात्रै होइन, जति पत्रिकाहरूले विदेशीहरूको स्वाधीनता दिवसको दिन फर्स्ट पेजमा यत्रो विज्ञापन हाम्रो देश चाहिँ तिनीहरूको प्रान्त हो भन्ने नेपाली जनतालाई बुझाउने गरिकन छाप्छन् र हाम्रो देशलाई हिसाब नबुझाई दूतावासबाट पैसा लिन्छन्।
भारतीय दूतावास नामै लिउँ न, किन पर जानु पर्यो?
हो, सिधै लिन्छन्। यस्तो संसारको कुनै पनि देशले अर्को देशको स्वाधीनता दिवसका दिन, राष्ट्रिय दिवसका दिन खुसी मनाएर विज्ञापन छापेर पैसा खाँदैनन्। हेर्नु है, हो।
अझ नेपाल सरकारले छाप्दैन यो राष्ट्रिय दिवसको बारेमा विज्ञापन हाल्दैन।
अनि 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 यो छ स्थिति, हेर्नुहोस्। त्यसकारण हो, न्युयोर्क टाइम्सले छाप्छ होइन, मिरर डेलीले छाप्छ, तर उनीहरूले चाहिँ अर्को स्वाधीनता दिवसको दिन, स्वतन्त्रता दिवसको दिन छाप्दैनन्। उनीहरूले दौत्य सम्बन्ध स्थापना भएको दिन दुवै देशका पत्रिकाले एकै दिन छाप्छन्।
ए
हेर्नु, अब यिनीहरूले तपाईँको चाहिँ उहाँ सप्तरीमा गएर विदेशी दूतावासको चाहिँ राजदूतले एम्बुलेन्स बाँड्छ, मुस्ताङमा गएर विद्यालय उद्घाटन गर्छ, तर पछि पछि लागेर समाचार बनाउँछन्। मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आउनुभयो भनेर राजदूतलाई सोध्दैनन्। संसारभरि जुनसुकै देशमा नेपालका राजदूत गएका हुन्छन् नि, त्यो देशमा हाम्रो राजदूत बसेको सहरको चौकिल्ला बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै अनुमति लिएर मात्रै जानुपर्छ।
अनुमति त लिनु पर्यो त।
यहाँ चाहिँ सोध्दैनन्, पछि पछि लागेर लेखिरहेको हुन्छन्। हेर्नुहोस्, अब यो के हो भने तपाईँको चाकरी विदेशीहरूको हदभन्दा बढी गर्ने गरिकन अहिले यी पत्रिकाहरूको ऐक्यबद्धता देख्नुभयो नि तपाईँले।
सबैले एउटै लेख्यो, एउटै छाप्यो, हेर्नुहोस् त।
हो, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका हो नेपालको। हेर्नु,
यो पटक त्यस्तो देखियो होइन, टाइटल पनि एउटै, न्युज पनि एउटै, औँला उठाएको।
योभन्दा अगाडि पनि देखिएको छ, योभन्दा अगाडि पनि देखिएको छ एउटै, होइन। र त्यस्तो विषयमा एकचोटि तपाईँको कान्तिपुरले चाहिँ फेरि कतिपय अवस्थामा सम्पादकीय ऐक्यबद्धता जनाएर एकचोटि सबै राष्ट्रिय दैनिकहरूले सम्पादकीय पृष्ठ खाली राख्ने निर्णय गरेका थिए। म त्यति बेला नेपाल समाचार पत्रमा सम्पादकीय लेख्ने गर्थेँ।
नेपाल समाचार पत्र
त्यति बेला पहिला निर्णय भयो, कान्तिपुरले चाहिँ लेखेन, मतलब सबैले त्यो खाली पोतेर छाप्ने भनेको थियो, उसले चाहिँ लेखेर छाप्यो, अरूले चाहिँ विरोध जनाउन खालीमा कालो पोतेर छापेका थिए।
उसैले लेखेन,
अब हो, एकदमै यो विषयमा मैले तपाईँको सम्पादकीय फेरि अर्को दिन सम्पादकीय ऐक्यबद्धता विरुद्ध कान्तिपुरको धब्बा भन्ने शीर्षकमा मैले लेखेकै छु।
तर ऊ जस्तै हुन चाहन्छ कान्तिपुरलाई।
यसमा कसैले उ गर्यो भने यसको कमेन्टमा कतै होइन चाहियो भने म त्यसको फोटो खिचेर अहिले पनि राखिदिन सक्छु। र मिडिया मोनोपोली हुनु हुँदैन भनेर आज होइन, मैले 53 सालमा पहिलो पटक लेख लेखेको थिएँ। हेर्नु, एउटै मिडिया हाउसले रेडियो पनि चलाउने, टेलिभिजन पनि चलाउने, अनलाइन पनि चलाउने, पत्रिका पनि चलाउने, इङ्ग्लिस पनि चलाउने, नेपाली पनि चलाउने, यति भयो भने मिडिया मोनोपोली हुन्छ र उसले अर्को पार्टीको रूप धारण गर्छ। अनि उसले नभएका कुरालाई हो भन्ने बनाउने, होलाई होइन भन्ने बनाउने गरिकन एकाधिपत्य स्थापित गर्छ। यस्तो मिडिया मोनोपोली यहाँ मात्रै होइन, अमेरिकामा पनि तपाईँको के भन्छ भने माइक्रोसफ्ट कम्पनीलाई अदालतले नै यो त मोनोपोली हुन्छ, हार्डवेयर पनि सफ्टवेयर पनि एउटै मान्छेले लगानी गरेर बढेर गएको भए पनि उसकै लगानीले बिस्तारै फेरि थपेको रहेछ भने पनि एउटैलाई हार्डवेयर र सफ्टवेयर चलाउन दिनु हुँदैन भनेर अदालतले नै फुटाइदियो, मोनोपोली हुन्छ भनेर। हेर्नुहोस् है, अब हामी कहाँ त्यति बेलादेखि उठाउँदै आएको आवाज पछि पछि आएर फेरि अहिले के भएको छ भने त्यो एउटै सम्पादक हुन्थ्यो पहिला, शीर्ष पब्लिकेसन्सहरू जति थियो नि त्यहाँका सबै त्यही रेडियो, टेलिभिजन, पत्रिका, अनलाइनको।
हजुर,
अनि हामीले यो चाहिँ तपाईँको एक्टिभिजमलाई अलि दह्रो ढङ्गले लिगल्ली उठाउँदै आएपछि अहिले पछाडि जस्तो राजधानी भन्ने पत्रिका छ भने राजधानी अनलाइनको चाहिँ सम्पादक बेग्लै नभए नवीकरण नगर्ने गर्न थाल्यो बिस्तारै, त्यहाँसम्म आइपुगेको छ। तर एउटै पकडमा छन् मान्छेहरू। यसो भएको हुनाले यहाँ यो खालको जुन सञ्चार माध्यमहरूको पनि कुनै विषयमा प्रश्न उठेपछि अनुसन्धानै गर्न पाइँदैन भन्ने कोणबाट जुन आयो, यो सर्वथा गलत कुरा छ। अब जनताले चाहिँ हेर्ने फेरि अर्को कुरा छ है, यिनीहरूले एक आपसमा बार्गेनिङ गरेकै हुन्, एक आपसमा ब्ल्याकमेलिङ गरेकै हुन्, तर जति बेला जे कुरा ठिक भएको छ त्यो ठिकलाई ठिकै भन्नुपर्छ, गलत भएको कुरा हो भने गलत भएकै कुरामा एक्लै भए पनि बोल्नुपर्छ।
मेरो चाहिँ एक्लै भए पनि सही कुरालाई सही भन्ने छ।
ब्ल्याकमेलिङ यसरी भयो, कुनै हालतमा कान्तिपुरले रवि लामिछानेलाई राजीनामा दिने अवस्थामा पुर्याउँदै थियो, तँलाई भन्दा अगाडि म जेल पुर्याइदिन्छु भनेर रवि लाग्यो भन्ने हो।
हो हो,
तर फेरि अदालतले गरेको निर्णय छ,
होइन, यसो छ, अदालतले के निर्णय गरेको छ?
अदालतले त पक्राउ पुर्जी जारी गरिदियो नि त
अदालतले पक्राउ पुर्जी जारी गरेको होइन नि, गलत कुरा हो त्यो।
कैलाश सिरोहीको केसमा,
कसले भन्यो?
त्यही भनेर आयो त,
कसले भन्यो?
किन होइन र?
जनतालाई भ्रम छर्न पाइन्छ? अदालतलाई पक्राउ पुर्जी जारी गरिदिनु पर्यो भनेर फाइल बोकेर गएको कसले? रवि लामिछानेले।
त्यो त प्रहरीको अधिकारभित्र रह्यो र अदालतले त्यो पेपर त हेऱ्यो होला नि त, यो
हो हो, एकछिन, अदालतले कहिले पनि अदालतले कहिले पक्राउ पुर्जी जारी गर्न इनिसिएसन लिँदैन। अदालतलाई पक्राउ पुर्जी जारी गरिदेऊ न भनेर फाइल लिएर गएको रवि लामिछानेले हो, होइन? रवि लामिछाने भनेको प्रहरीको सबै युनिटका सबै सकल दर्जाका कर्मचारी सबै गृहमन्त्री हो।
मुख्य व्यक्तित्व
अब उहाँले नै पक्राउ गर्नु पर्यो भनेर प्रस्ताव लिएर गएको हो नि त। प्रस्ताव गरेपछि अदालतले होइन मैले पक्राउ गर्नु हुँदैन भनेको छैन नि, फेरि गर्नै पर्छ, ठिक भएको छ, अनुसन्धान गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, हिरासतमा ल्याउनुपर्छ, जवाफ दिनुपर्छ, सबै गर्नुपर्छ। तर यस्तो चाहिँ भ्रम छर्नु हुँदैन कि अदालतले भन्यो होइन यिनी पक्राउ मैले गरेको हो भन्न नसक्ने गृहमन्त्री के गृहमन्त्री होइन र? मैले गराएको हो, गर्नुपर्छ, गर्ने हो, यो मैले त भनिरहेको छु, गर्नु पर्थ्यो भनेर मैले भनिरहेको छु, गृहमन्त्रीले नभन्ने होइन र? गर्नु पर्थ्यो, गर्नुपर्ने कुरामा गर्ने हो, होइन र? सिधा कुरा यो हो नि त।
प्रचण्डले भनिसक्नुभयो नि, मैले अधिकार दिएको गृहमन्त्रीज्यूलाई पक्राउ गर्नको लागि पक्राउ गर्नुभयो भनिसक्नुभयो प्रचण्डले।
अनि हो नि, सामान्य उहाँले पनि जवाब चाहिँ फेरि त्यहाँ अन्टसन्ट कुनै के के होइन, अदालतले भन्यो, त्यसपछि के के भनेको मैले चाहिँ सुन्दै थिएँ हेर्नु मिडियामा। त्यस्तो हावादारी कुरा गरेर जनताले भन्नु न, जिम्मेवारी लिएर गर्ने मान्छेले, मैले त भन्दैछु त, म आउने हो शासन कुनै दिन भने मान्छेलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउनुपर्छ भन्दैछु त, होइन?
र ठिक छ, तपाईँले वर्षौँदेखि कान्तिपुरको व्यथितिको विषयमा बोल्दै आउनु भएको थियो।
हो।
योभन्दा अगाडि पनि हरेक अन्तर्वार्तामा काहीँ न काहीँ तपाईँले कान्तिपुरको बारेमा चस्स छोइहाल्नुहुन्थ्यो, यो अझ ब्ल्याकमेलिङ भन्ने शब्द ल्याउनुहुन्थ्यो। के हो त्यस्तो? कान्तिपुरले के ब्ल्याकमेलिङ गर्छ?
कान्तिपुरले जनार्दन शर्माज्यूबाट आएको अभिव्यक्तिलाई खण्डन गर्न सकेको छैन र मैले आज होइन फेरि उति बेलै भनेको कुरा हो।
हो
हेर्नुहोस् है, यिनीहरूले सबैभन्दा ठुलो ब्ल्याकमेलिङ नेपाली जनतालाई गरेका छन् मिडियाले।
हो,
त्यो के गरेका छन् भने नभएको वैकल्पिकलाई वैकल्पिक भनेर वैकल्पिक चेतनामा ब्रेक लगाइदिए यिनीहरूले।
बनाएर छाडे।
यिनीहरूले कुनै बेला रविन्द्र मिश्रलाई वैकल्पिक भने, मैले त्यति बेलै भनेको थिएँ, meritocracy that is not an alternative politics. What defines alternative politics? त्यसको क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ? समाचार सम्पादक भनेको छ, समाचार विश्लेषण भनेर समाचार विश्लेषक हावादारी मनोगत कुरा लेखेको छ, अनि व्यवस्था यही संसदीय मान्छु भनेर आएको छ, त्यसलाई वैकल्पिक राजनीति भनेर छाप्छ सम्पादकीय र के के। यति अनपढ लाग्छ मलाई, पोलिटिकल्ली टोटल्ली इलिटरेट। हेर्नु, यस्तो मान्छेहरूले नि नेपाली जनताले विकल्प चाहिरहेका थिए संसदीय व्यवस्था विरुद्धको, नेपाली जनताले आफै आफ्नो सरकार बनाउने र ढाल्ने व्यवस्था चाहिरहेका थिए, तर सांसदले सरकार ढालिरहने र बनाइरहने व्यवस्था मान्नेलाई नै वैकल्पिक भन्ने कान्तिपुर र लगायत अरू मिडियाहरूको जुन षड्यन्त्र थियो नि, त्यो षड्यन्त्रले सही विकल्प के हो भन्ने कुरो जनतालाई बुझ्नबाट रोकिदिइरहेको थियो। यो जनताको भावना विरुद्धको ब्ल्याकमेलिङ थियो एउटा। हेर्नुहोस्, अब यी यस्ता धेरै कुराहरू छन्। यो रवि लामिछानेज्यू, कान्तिपुर, यी सबै एमसिसीका समर्थक हुन्, यिनीहरू सबै विदेशी इन्ट्रेस्टमा काम गर्ने मान्छे हुन्। के तपाईँले अहिलेको यो नागरिकता यसरी दिनु हुँदैन थियो भनेर कैलाश सिरोहीलाई भनिँदैछ नि, नागरिकता यसरी नै दिनुपर्छ भनेर त सही गरेका छन् त। काङ्ग्रेसले, एमाले, रासोपाले, राप्रपाले सबैले गरेका छन् त। भनेको अस्ति जुन नागरिकता विधेयक आयो नि, no no not at all, not at all, त्यो होइन, म आउँदैछु अहिले भनौँ।
तर त्यो बेलामा थिएन नि त, वंशको आधारमा त कहाँ थियो र? उनी
यो चाहिँ फेरि सही हो है प्रश्न। जति बेला उनले नागरिकता लिए त्यो बेलामा त वंशजको आधारमा अङ्गीकृतका सन्तानले नागरिकता पाउने व्यवस्था थिएन, सही भन्नुभयो होइन।
थिएन। हो,
अहिले चाहिँ जति अङ्गीकृत छन् र अङ्गीकृत मात्रै होइन, नेपालमा जन्म भएको प्रमाणित हुने जति सबैलाई वंशजको नागरिकता दिने त लेखेको छ त नागरिकता विधेयकमा। विरोध गर्यो रासोपाले, विरोध गर्यो काङ्ग्रेसले, विरोध गर्यो एमाले, विरोध गर्यो माओवादीले, राप्रपाले गर्यो, गरेन।
यी सबै यसको पक्षधरता छन्। अब खराब काम गर्न, बलात्कार गर्न 7 वर्ष अगाडि गरेको भए बेठिक, अहिले 7 वर्ष पछाडि ठिक, यो हुन्छ? गलत काम गलतै हो नि, होइन र? अब तपाईँ वैचारिकीका दृष्टिले हेर्नुहोस्, दार्शनिकीका दृष्टिले हेर्नुहोस्, नागरिकता सम्बन्धी विश्वव्यापी अभ्यासका दृष्टिले हेर्नुहोस्, यिनीहरू जम्मामा काम चाहिँ 7 वर्ष अगाडि गर्ने कि 7 वर्ष पछाडि गर्ने, गर्न चाहिँ यही बलात्कारपूर्ण काम गर्ने भन्नेमा सहमत छन्। भनेको जबसम्म नेपाली जनतालाई हामीले कित्ताकाट गरेर यिनको दिमागमा यो भरिएको छ, यिनीहरू एउटै कुरा भरिएका मान्छेहरू हुन्, तर प्याकेटमारहरूको हिसाब नमिलेपछि कुटाकुट गर्छन्, त्यो कुटाकुट भइरहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। तर कुट्दै गर्दाखेरि चाहिँ प्याकेट मारेकै हो भने त 2-4 लाख त खानु पऱ्यो नि त, परेन होइन?
पर्यो।
त्यो भएको हुनाले तत्कालको अवस्थामा जे छ त्यो कानुन बमोजिम काम भएको छ। अहिले पक्राउ गरेको अदालतले अनुमति दिएको हो, कानुन बमोजिम दिएको हो। कैलाश सिरोहिया पक्राउ पर्दाखेरि चाहिँ तपाईँको मिडियाको सञ्चालक भनेर छुट पाउने, अनि मिडियाको सञ्चालक गृहमन्त्री भनेर रवि लामिछानेले छुट पाउने, अर्को स्वागत नेपाल वकिल भनेर छुट पाउने, यस्तो हुन्छ र? हुँदैन नि। कुनै पनि पर्दा लाग्नु हुँदैन। बकाइदा अहिलेको अवस्थामा छ अरू कसैको सवाल भने गर अनुसन्धान
यो अनुसन्धान मात्रै हुन्छ कि के छ नियम कानुनगत रूपमा? यदि कैलाश सिरोहिया प्रमाणित भयो भने सजायहरू के के छ?
होइन। अहिले कानुनको दृष्टिले चाहिँ सामान्यतया नागरिकता कैलाश सिरोहियाले आफैले किर्ते छापेर बोकेर प्रयोग गरेर हिँडेका होइनन्। जसरी सवारी साधनको लाइसेन्स हुन्छ नि, चालक अनुमति पत्र, त्यो आफै छापेर नक्कली बनाएर हिँडे जस्तो त होइन नि त। यो नागरिकता सिडिओले सही गरेर दिएको हो नि, होइन?
हो
आफै छापेको आफै बनाएको होइन। अनि जुन सिडिओले दियो त्यो भनेको गृहमन्त्री हो, त्यो भनेको को हो? अहिलेको गृहमन्त्री पनि हो, हिजोको बालकृष्ण खाँड पनि हो।
हो,
त्यो भनेको किन? त्यो भनेको गृह मन्त्रालय भनेको सरकार हो। राज्यका अङ्गहरू चारवटा हुन्छन् राजनीतिशास्त्रमा। जनता हुन्छ, नागरिक, भूभाग हुन्छ, सरकार हुन्छ र सार्वभौम सत्ता हुन्छ। राजनीतिशास्त्रमा पढाउने यही हो विश्वविद्यालयमा। यो मध्ये त्यो सरकारमा कहिले को थियो भन्ने हेरिँदैन। जहिलेको भए पनि सरकारले दिएको, त्यो सरकार जहिलेको जिम्मेवारी सधैँ आउने पछि आउनेले पनि लिनुपर्छ, किनकि यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो सरकार भनेको। सरकारले दिएको उहाँले बोकेर हिँड्नु भएको छ। त्यो बोकेर हिँडेको चाहिँ उहाँलाई एउटा कुरा चाहिँ हुन्छ, उहाँले फरक फरक नम्बरका नागरिकता फरक फरक ठाउँमा प्रयोग गर्ने गर्नुभएको छ नि। यो प्रयोग गरेको उहाँलाई थाहा थियो। हाम्रो पनि तपाईँको नागरिकता नम्बर थाहा छ? ठ्याक्कै कण्ठ छ?
छैन,
छैन, आफैलाई थाहा छैन। पत्रकार जस्तो मान्छेलाई पनि थाहा नहुन पाउँछ, होइन र?
भयो,
अब त्यहाँ केही मिस्टेक रहेछ भने तपाईँलाई अहिलेसम्म थाहा रहेन रहेछ भने तपाईँको गल्ती हो र सिडिओको गल्ती हो नि त, होइन?
सिडिओको गल्ती हो नि, नम्बर दिनेले गल्ती गर्यो नि
तर तपाईँले नागरिकता दुईवटा तिनवटा बनाएर कम्पनी रजिस्ट्रारको कार्यालयमा एउटा नम्बर राख्नु भएको छ, अनि अर्को अदालतमा अर्को नम्बर राख्नु भएको छ, अर्को ठाउँमा अर्को भने चाहिँ यदि यसो गर्नुभएको छ भने तपाईँलाई थाहा छ भन्ने मान्छ। हेर्नुहोस्, नत्र मेरो त यो नागरिकता मिस्टेक रहेछ, के हो तपाईँ नागरिकता मिस्टेक बनाउने, तपाईँलाई कारवाही गर्छु भनेर आफै जानु पर्थ्यो, होइन?
भनेर जुत्न जानु पऱ्यो नि त।
अब आफै गएको उहाँले प्रमाण प्रस्तुत गर्नु भने बेग्लै कुरा हो, तर त्यसरी जाँदा जाँदै पनि एक ठाउँमा एउटा नम्बर अर्को ठाउँमा अर्को नम्बर प्रयोग गर्नु भएको छ भने त उहाँले इन्टेन्सनली गर्नुभएको छ नि। अब इन्टेन्सनली गरिरहनु भएको छ टाइम एन्ड अगेन, होइन? तपाईँको सेम नेमको डिफ्रेन्ट सिटिजनसिप नम्बर उहाँले प्रयोग गरिरहनु भएको छ भने त उहाँले आफैले त्यो काम गलत गरिरहनु भएको छ भन्ने हुन्छ। यसकारण यसरी गलत नागरिकता, दोहोरो नागरिकता प्रयोग गर्नेहरूलाई कारवाहीको व्यवस्था छ। अब यस
के छ त्यस्तो कानुनी रूपमा कति वर्ष जेल सजाय छ या के छ?
होइन, त्यो अहिले मैले कानुनी रूपमा यति वर्ष जेल सजाय भन्दै भन्दैन, किनभने तपाईँले हेडिङ त्यही बनाउनुहुन्छ, होइन?
यदि प्रमाणित होइन, प्रमाणित भएको आधारमा त्यो हामी किन हेडिङ बनाउने र?
यसो गरौँ, त्यो चाहिँ म उहाँको विपक्षको वकिल पनि होइन, उहाँको पक्षको वकिल पनि होइन, सजाय यति हुन्छ भन्ने चाहिँ भन्दिनँ।
उहाँ प्रमाणित भएको छैन पक्षको त
अर्को प्रश्नमा जाउँ।
अर्को प्रश्नमा जाउँ। ओके, ल ठिक छ। जे भए पनि यो केसमा कैलाश सिरोहियाको हकमा हेर्ने हो भने उनले जुन रूपमा नागरिकता चलाएका छन् यो रङ हो,
हो, सही हो,
किनभने तपाईँले भने जस्तो यदि रङ थियो, पासपोर्ट नागरिकता गलत थियो भने उहाँलाई थाहा हुँदा हुँदै त गएर चेन्ज गर्न मिल्थ्यो होइन?
मिल्थ्यो, मजाले गर्नु पर्थ्यो। इमान्दार नागरिकले त्यसो गर्छ, हामी त त्यसै गर्छौँ।
अब अहिले छानबिन उसलाई मात्र होइन, जसले नागरिकता दियो त्यो व्यक्तिलाई नै हुनुपर्छ हो
बिग्रेको व्यक्ति हो भने नागरिकता जसले दियो उसलाई पनि छानबिन गर्नै पर्छ, मजाले गर्नुपर्छ।
पऱ्यो होइन?
त्यो सिडिओ जो हुनुहुन्छ उहाँलाई चाहिँ सेवानिवृत्त भइसकेको रहेछ भने पनि ल्याउनुपर्छ,
खोजेर ल्याएर एकपटक अनुसन्धान गर्नुपर्ने अवस्था देखियो।
एकदमै गर्नुपर्छ। हुनसक्छ उहाँले पैसा दिएर पो दुईवटा नामको दुईवटा नम्बरको नागरिकता बनाउन लानु भएको थियो कि। अनुसन्धानमा त यो पाटोबाट पनि हेर्नुपर्छ, पर्दैन? हुनसक्छ झुक्की पो आएर छ कि। एउटा काम गर्न एउटा वकिललाई चाहिँ उहाँले होइन एकचोटि कुनै बेला जिम्मा दिनुभएको थियो, त्यसैको कन्टिन्यू भएर आयो, बिचमा उहाँले प्रतिलिपि लिँदाखेरि पो नागरिकता नम्बर अर्कै परेर फेरि आएको रहेछ कि, यो मलाई थाहा छैन है। होइन, यस्तो नहुन पनि सक्छ, तर आफैले साइन गरेको हरेक ठाउँमा फरक फरक नागरिकता नम्बर राखेर गरिरहनु भएको छ भने उहाँलाई थाहा छ भन्ने मान्छ फेरि कानुनले,
किनभने दुईवटा नागरिकता हुन्छ, दुईवटा नम्बर छ, प्रतिलिपि भनेर त मान्दैन होइन?
हो हो अनि हो, उहाँको सिग्नेचर परेको छ, आफ्नो नागरिकता नम्बर उल्लेख भएको जनाएको कागजमा आफूले सिग्नेचर गर्नुभएको छ भने के यो सिग्नेचर मेरो होइन भन्नु पर्यो?
त्यो पनि वंशको आधारमा पाएको नागरिकता हेर्नुहोस् न।
कि रवि लामिछानेज्यूले भने जस्तो कसले गर्दैछ मेरो नाममा मलाई थाहा छैन भन्नु पर्यो, होइन? नत्र उहाँले चाहिँ आफैले सिग्नेचर गर्नुभएको छ भने त्यसको दोष भागिता उहाँले लिनै पर्छ।